मेरा फलसफा कंधे पे मेरा बस्ता, चला मैं जहाँ ले चला मुझे रास्ता, बूंदों पे नहीं गहरे समंदर पे। ओ, ओ, ओ। इलाही मेरा जी आए आए।
Hello and welcome to my guys new भ्लगमा चाहिँ I hope सबै सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै छु। आज चाहिँ म धेरै धेरै महिनापछि हामी चाहिँ भेट भएको छौँ होइन। सबैले माया नमारिकन लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबैले गर्नु होला। र आज हाम्रो चाहिँ कन्टेन्ट के छ भन्दाखेरि कन्टेन्टमा चाहिँ हाम्रो कलेजबाट चाहिँ घुम्न जान लाग्छौँ एकदम टाढा, 12को हो अहिले लास्टको होइन। कहाँ मौलाकालिका, धरान, इलाम, पाथिभरा अनि दार्जिलिङ एकदम टाढा टाढा हाम्रो टुर छ। 5 दिनको लागि टुर हो गाइस होइन, एकदम रमाइलो हुनेछ। त्यहाँको भ्यूहरू चाहिँ दामी छ, त्यहाँको मौलिकता, संस्कृतिहरू, सम्पदा के के छ सब हामीले देखाउनेछौँ। साथ सपोर्ट गर्दै माया गरिदिनु होला। र यति भन्दै हाम्रो भोलि नाइट 5 बजेको छ, मैले चाहिँ आजै बनाइदिएको छु हल्का क्लिप होइन। भोलि साँझ 5 बजे फेरि त्यसपछि देखाउनेछु म। Okay bye bye.
The next day.
So guys म चाहिँ रेडी भइसकेको त छैन, अब एकछिनपछि रेडी हुनेछु। हिजो हल्का क्लिप बनाउनको लागि मैले गरेको थिएँ हल्का भिडियो, अब आज बन्छ। गाडीमा हिँडेको सब दामी दामी भिडियो बनाउँछु। र मेरो चाहिँ एउटा ब्याग चाहिँ एउटा यो यस्तरी भिड्ने साइड ब्याग भन्छ यसलाई, साइड ब्यागमा
क्या बोला तूने?
हालेको छु हल्का सामान। हाम्रो माउन्ट ट्र्याकवाला ब्याग छ, त्यो वाला ठिक्क हुन्छ गाइस होइन, त्यही भएर। त्यसपछि अब एउटा साथी आउँदैछ खैरनपुरबाट, सन्देशको नाम। साथी आएपछि टक्क त्यसले भिडियो सिडियो बनाइदिन्छ। त्यसपछि हामी सबैले उहाँको गाडीमा चढेको भ्यूहरू देखाउनेछौँ। Let's go. पहिलो बार हुँदैछ गाइस, यस्तो मजा, बवाल मजा आउँछ होइन, रमाइलो गर्दै जाने हो। नाइट पुरै 24 घन्टा कति घन्टा हिँडेको हिँडै हो, गाह्रो छ गाइस, धेरै भइसकेको छौँ मान्छे हामी, रमाइलो हुन्छ। ल माया गर्नु होला, साथ सपोर्ट गर्नु होला, सेयर गर्नु होला, लाइक गर्नु होला। ल बाई। त्यसपछि अहिले बनाउँछु म फेरि साथी आएर कपडा लाउने बेलामा है। ल गाइस, ल by.
2 hours later.
So अब म चाहिँ गाइस रेडी सेडी भएर निक्लिएको छु, तर साथी चाहिँ आएन कि के अरे के त्यसको दाइले बाइक दिएन अरे। अब मेरो भाइ जाँदैछ छोड्नको लागि होइन भाइ। ल अब राति भयो, कति बज्यो रे? 5 बज्यो क्या, कति बज्यो? 5 बज्यो, ए 5 नै 6 बज्यो, अब 6 बज्न लाग्छ। अब निक्लिने गाइस होइन, 8 बजे गाडी हिँड्छ र हामी चाँडै नै गएर बस्नु छौँ। केटाहरूले बोलाइसकेका छन्। त्यहाँ त्यो साइकल मागेछ, त्यो साइकलमा। ल म चाहिँ यो अब चस्मा उता राखेर टक्क म अब सिधै गाडीमा गएपछि भिडियो बनाउँछु है त गाइस। साथी आएन, ठिकै छ, बाइक लिन आएन, म साइकलमा पनि जसरी पनि जान्छु होइन गाइस। ल by.
A few moments later.
So त्यही हाम्रो साथी एउटा भेटेको छन्, लियो बिक होइन, खै के अरे नाम? हेलो, बस आयो क्या सायद? होइन होइन होइन। हाम्रो प्रदीप, समीर र अनिल र एउटा सन्देश, त्यसलाई चाहिँ लिन म उहाँ जान लागेको छु। तिमी ल सामान सामान राखेर है, ल बाई, ल बाई। ल के अरे भ्लगमा आइगर्नु, कस्तो कस्तो छ रमाइलो, हाम्रो टुर एकदम रमाइलो हुन्छ भन्नुलाई के छ हल्ला, नेपाल आदर्शको हल्ला खतरा हुन्छ, अहिले म देखाउँछु रोको केटाहरू। ल ल ठिक छ, ल म चाहिँ स्कुल बाहिर आएको छु। सो त्यही हो। त्यहाँ चाहिँ हाम्रो सन्देश साथी कता गयो त, त्यसलाई भेटाएपछि म फेरि आउँछु है गाइस, बाई। सागर बसन्त किस्ने हाम्रो सन्देश ब्रो आइदिरह। ल म त के भन्छ के भन्छ? ए म त भाइ पुरै भ्लगर हुन्छ, याद दिनुहुन्थ्यो मा कसम। ल ल अहिले फेरि ल गाडीमा चढ्ने बेलामा गाइस ल भ्लग हुनेछ। ल साथी एउटा भेट्यो सन्देश, अब मेरो अनिल पनि आइसकेको छन् अगाडि। ल के छ, ठिक छ। आजको टुर भ्रमण एकदम रमाइलो हुन्छ नि, एकदम रमाइलो। ल केटीहरू अब त ऊ के अरे सफल गरिरहेको हल्का ब्लर हुन्छ, जुम नगरौँ। गाडी त बल्ल चकचकै छ भन्ने हल्ला सुनिरहेको छ, धेरै टाइम लाग्छ होइन। ल ल ठिकै छ। काले कता हो प्रदीप? तिमी उहाँ थिएन नि यार, यता आएको थियो। ल ल ल मेरो दोस्त पनि छन्।
केटाहरू सबै रेडी छन् तर गाडी नआएको अवस्था। हाम्रो विङ्गर आएर चाहिँ सामान आएको रहेछ, हामी त गाडी भनेर ए म त अटाइन पैसा फिर्ता भनिरहेको कि। ल केटाहरूलाई चाहिँ ल आएको छ सबैलाई भ्लगमा।
हामीलाई यस्तो भ्लगमा ल्याइदिएकोमा हामी एकदमै आभारी छौँ।
ल के अरे यामार शिशिर भ्लगमा सबैले सब्सक्राइब गरे है केटाहरू। ल हो कि होइन? ल नेपाल आदर्शको अहिले बस आएपछि हल्ला देखाउनुपर्छ गाइज होइन, त्यसपछि बबाल जेन्जीले अब निकाल्छ केही न केही हो क्या कसम। ल ल ल अहिले बाई, अब गाडी आएपछि सिधै। ल हामी चाहिँ गाडीको इन्तजारमा छौँ सबै। गाडी यता बनगस बस्तातिर। ल सबै हाम्रो गाइजहरूको ब्याग स्याग अगाडि के अरे गेटमा राखेको छौँ होइन। सो त्यही हो, उहाँको भ्यूहरू दामी दामी देखाउनेछौँ। गाडी आएपछि अब फेरि पनि भेट्नेछौँ। ल यति यति क्लिप बनाउँदै हस् त गाइज। सो हाम्रो चाहिँ गाडी आएको अवस्था। ल नाइट गाडी आइसकेको छ। ओ ब्याक गरिरहेको छ। ल गाइज हल्ला खै हल्ला, मेरो हल्का यो मिलेन है गाइज। गाडी आइसकेको छ। ल गाइज ल ठिक छ ठिक छ, ब्याक गरिरहेको छ। ल बधाई छ। ल खै त अनि हल्ला गाडी आइसक्यो, यसो खुसी खुसियाली केही हो। ए यार यिनीहरू कति चाँडो अगाडि गएको भनेर म एकछिन गाइज होइन अहिले बन्द गरेर म साथीलाई फोन गर्छु, साथी आएको छैन भन्न त पऱ्यो नि गाइज। भाइ ओके ल ल ल हाम्रो बसमा गइसकेछन्। ल बधाई छ, के भन्छ यो रमाइलोमा? ल ल ठिक छ ठिक छ, सिटै पुगे छैन यार, त्यही टुल त पुगे। ल धेरै समयपछि सिट पाएको अवस्था बताइ छ।
एकजना कोही सिटमा बस्ने भए यहाँ आइजाऊ के केटाहरू।
सन्देश आइज ओए, आइज क्या आउने भाइ, जाऊ जाऊ अझै। ल ल ल ल बस हिँडेको अवस्थामा भन्नु है, ब्याग उही छ क्या अगाडि? ओके ल ल बस हिँडिसकेछ, अब गोर्सियापछि सिधै रोकिन्छ है। एकदम रमाइलो भएको छ। हामी कतिजना सर? हामी 60 जना होइन, 60 जनाको गाइज। ए हाम्रो सर जोसिन भयो। ल
A few moments later.
हामी चाहिँ हेटौडातिर के अरे चिया सिया खाएर रेडी, के अरे 4 बजे 5 बज्न लाग्यो, चिया सिया खाएर चाहिँ हामी बसिरहेछौँ। बस उहाँ छ, ठुलै छ गाइज बस होइन, सरहरू उता हुनुहुन्छ। ल ल अब पछि अझै दिउँसो भएपछि अब सिधै खाना खाने ठाउँमा पछि भेटौँला गाइज। सिधै पुगेन राम्रोसित सुत्न पाएन भन केटाहरू पुरै गल्लीमा सुतेको होइन भएन। अब जेन्जीको केटाहरू उठ ल, यिनी फेरि फ्री फायर ल लगइन त गर्नु पऱ्यो। ल बाई गाइज अहिले।
The next day. A few moments later.
हामी कोशी ब्यारेज भन्दा हल्का कोशी ब्यारेज नपुग्दै हल्का अगाडि चाहिँ बल्ल कति 11:30 भयो कि होइन टाइम, 11:50 भयो गाइज। पेटमा मुसा दुख्रेछ, खाने जाने पहिला ब्रस गरेर खाऊँ होला।
ल फाइनली गाइस कोशी ब्रिज आएको अवस्था दामी रहेछ यार, बवाल छ। ल बिल्कुल कुरा गर्नुहोस्। ओहो हो, पानीहरू त पानी, ओहो हो, हेर त यति फास्ट आयो भन्दा ल के हो कि है तेरिका, बिल्कुल कुरा गर्नुहोस् त। है तेरिका, यो नि त अनि बवाल है गाइस बवाल। ओहो हो, ओ मा गएको पुरुला। ल भ्लगमा आइगएको बा कस्तो छ, रमाइलो छ नि आजको, रमाइलो छ। ल कोशी ब्रिज पनि देखियो, अब यो हुँदै इलाम गइन्छ। ओ यो कहाँ बग्छ यत्रो पानी यो पुरो यार।
ल कोशी ब्रिजको चाहिँ यो ड्याम चाहिँ कतिवटा छ अरे? 53वटा, 23वटा पार गऱ्यौँ, अझै छ ए उहाँसम्म छ यार।
ओहो पछाडि पनि बेलक छ, दामी छ अगाडि पनि। यस्तो फ्रेसमा पानी आएको छ भने दामी छ होइन। सो त्यही रमाइलो छ। हिजो राति 9 बजी हिँडेको घरबाट, आज यहाँ चाहिँ कोसी भिलेज आइसक्यो बल्ल बल्ल, सिट नपुगी नपुगी होइन। म त अलिक पछाडि बस्ने, मलाई चाहिँ सबै गइसक्यो अगाडि, के अरे सर आउँदै हुनुहुन्छ भयो, पछि आउँदै हुनुहुन्छ। अब यसपछि हामी इलाम जाँदैछौँ गाइस। ल बाई। आएर चाहिँ भात खान लाग्छौँ केटाहरू छौँ, सब देखाउने नि। ल गाडी हाम्रो पछाडि छ, जाडो छ गाइस, इलाममा चाहिँ जाडो रहेछ। म अब यसपछि कपडा लगाएर बनाउँछु भिडियो, त बनाउन खासै। ल ठिक छ, ल भात खाएको त बनाउँदिनँ गाइस। ल बाई बाई।
The next day.
ल दार्जिलिङ जाँदैछौँ हामी चाहिँ होइन, रमाइलो छ। बाह्र केटा हो के यति चाँडो सुतेको क्या यहाँनिर? त्यसो है लागेको छ लाजो थोरै लागेको छ। बस्छ भन्ने डर लागेर। मिलाइदेऊ कि रेशमै चुल्ठो ओढेर घुम्टो, रेशमै चुल्ठो ओढेर घुम्टो, भुलाइदेऊ कि अनि भुलाइदेऊ कि तिमीलाई हेर्दा। ओए गाइस भ्यू त के हो है। Darjeeling is the calling. ओहो दियो दियो रमाइलो।
काल मृत्यु मरता काम करता जो चंडाल का, काल उसका क्या बिगाड़े भक्त जो महाकाल, काल उसका क्या बिगाड़े भक्त जो
यहाँ भोले बाबाको बम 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 बोले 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 जय जय।
क्या बिगाड़े भक्त जो महाकाल का।
यतानिर दामी यार।
हम तो सारे जिंदगी के
म झर्दैन के अरे घान्द्रुक घान्द्रुक भने है ल हरनले त। ओए बाबाले बल्ल यहाँको राम्रो। बम बम बोले बम बम बोले बम बम बोले। दामी छ गाइस भ्यू अक्खा इलामको।
लेके तेरा नाम भक्ति में तेरी ही रहा हूँ, सब कुछ छोड़ के शक्ति।
चिसो हावा लाग्छ, चिसो हावा।
बम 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 भोले भोले।
बुझिन मैले, बुझाइदेऊ कसैले, बुझिन मैले।
भोलि झापा चाहिँ तर खाना खाएर त लानै हुन्न, त्यस्तो गर्छ नि अहिले।
ओहो अगाडिको बाटो हेर्नु त गाइस।
A few moments later.
ल गाइज हामी चाहिँ कतिवटा गाडी लान लाग्छौँ, अर्को गाडी लग्नु लाग्यो। उहाँ चाहिँ ठाउँ सानो रहेछ अरे, त्यही भएर एउटा दुईवटा, यो तिनवटा, यता चार पाँचवटा छ क्या, पाँचवटा त हाल्नुपर्छ हौ। बसौँला नि। ल सर ल सुरुमा तपाईँहरू जानु न अगाडि नै, तपाईँहरू जानु कि अगाडि।
हजुर दिदी, धन्यवाद।
मोटु के छ? माइक हो कि? रमाइलो छ नि?
एकदम रमाइलो छ।
कतिजना हाल्नुभयो? कति? के? नै यहाँ मान्छे कतिजना हाल्नु? उता ओ सन्देश मिल्छ कि नै? 9जना हो? ए त्यहाँ मिल्दैन क्या सायद। सो त्यही हो गाइज, अब धेरै लङ भिडियो नबनाऊँ, सर्टकट सर्टकट क्लिप क्लिप बनाऊँ होइन, त्यही भएर म चाहिँ यो काटेँ। ल अब सिधै अब भ्यू तपाईँलाई देखाउँछु, त्यो थोरै काटी काटी है।
A few moments later.
Guys दार्जिलिङको बाटो हामी हिँड्दैछौँ। दामी लाइक एन्ड सब्सक्राइब म अगाडि नै भनिरहेको छु सबैले होइन, भन्नै पर्दैन, केटाले सब्सक्राइब गरिसकेको छन्, हजुर।
बिच बिचमा याद दिलाउनु पर्छ।
ल बाह्रको टुर एकदम टाढा भएको छ, रमाइलो हुन्छ, मजा आयो। आउँदैछ अझै घुम्न छ अझै ठाउँ ठाउँ। बाटो देखाउँ हल्का पहिला। हाम्रो टोलीहरू अगाडि गइसकेका छन्, छवटा गाडी स्कर्पी। ए पछाडि हो, हो र?
हामी फर्स्ट आयौँ क्या अहिले।
होइन ऊ हेमना सर जानुभएको हो कि हो र?
पछाडि हट्के।
त्यसो भए पछाडि पनि देखाइदिउँ न एकचोटि। के हो यो? मोबाइल नखस्नु। ल यो बाटो यसमा भिडियो बनाउनु चाहिँ अलि हार्ड छ गाइज होइन, हल्का हल्का बनाउँछु, अप्ठ्यारो छ, यस्तो च्यापिरहेको छ, मोबाइल पनि खस्ला जस्तो छ गाइज। ल गाइज होइन यो दार्जिलिङको बाटो चाहिँ कति उकालो भने यस्तो घुमाउँदा पनि म च्यापेको छु गाइज होइन। के अरे रुख हेर्नु न रुख, हामी सर्लक्कका सर्लक्कका। ओहो हेर त च्यापेको है, घुम्ती पनि उस्तै छ त। यस्तो सानो उसमा नि हाम्रो गाडी जाँदै नजाने कहाँ त सम्भवै रहन्छ नि, त्यही भएर त गाडी चेन्ज गरेर ल्यायौँ हामी। ल गाइस दार्जिलिङको बाटो यस्तो अप्ठ्यारो रहेछ, दुईजना दुईटा दुई लेनको त हो तर पनि साँघुरो छ, एक लेनको जस्तो छ यो बाटो। त्यही माथि अब स्कर्पियो कारहरू चाहिँ आउने जाने गरेको छ त्यहाँबाट है। रमाइलो बस्न गाह्रै छ, गाह्रै छ नै, गाह्रो नै छ, त्यही भएर सकेन त्यही भएर अहिले छवटा स्कर्पियो आयो हामी 60जना मान्छे। रमाइलो छ होइन केटा? ठिक छ होइन? ए गाइज बबाल आयो। ल ल अब यहाँसम्म मात्रै नेपाल छ होइन, यहाँबाट त बर्डर लाग्यो होइन। ओहो हिमाल, ओ क्या बवाल छ है सिन त। ल ठिक छ ल। ल गाइज हिमाल, ओहो स्वर्ग हेर्ने स्वर्ग निकाल्यो यो। ल हाम्रो चाहिँ भ्यू दार्जिलिङ त यो बर्डरको हल्का माथि चाहिँ भ्यू दामी छ, त्यो भ्यू देखाउँछु है गाइज। रोक्नु बवाल छ। हाम्रो टोलीहरू अगाडि गइसकेका छन्, लाइन लाएर बसेका छन् हाम्रो टोलीहरू। केटा हो ल भ्यू हेर्नु, हिमाल देखेको छ गाइज, बवाल छ यार हिमाल त जे होस्।
त्यो मलाई भने होइन भला घर खै त, ल खै त के भनेको?
पछाडि भाइ तलमा लात्ता लिन्छ
यही छु म, यही छु कि टोइलेट गएको थिएँ कि हल्ला गर्छस् त बढी होइन भाइ फेरि। ल ल ल यताबाट राम्रो छ नि, यता ठिक छ ल। अब यसपछि फेरि माथि माथि गसी गरौँ ल होइन, के छ?
अहिले हेर्न के कस्तो आउन र। ल तिमीले भइ खिच भनेको
मैले गरिरहेको छु त दाइ यार, भला तपाईँले हेर्दै हेर्नु न। ल ल ल दामी देखिनु भएको छ हेन्सी।
टाढा न, टाढा
ल ल बसौँ बसौँ, हिँडिसक्नु भयो?
सबै हिँडिसक्यो।
ल गाइज अब चाहिँ हामी चाहिँ यो सिन चाहिँ तपाईँलाई देखाइसक्यौँ, फेरि हिँडेर चाहिँ अगाडि गराउनेछौँ। मेरो चाहिँ हल्का मोबाइलमा चार्ज कम भयो, त्यही भएर ल ल ल ल ल बसौँ बसौँ।
ल सब गाडी गइसक्यो।
ल
आफ्नो स्थानमा र।
ल ल ल बाई गाइज। ल गाइज दार्जिलिङको बाटोमा छौँ अझै होइन, यो हल्का माथि आयौँ क्या, थाहा भएन कुन बाटो हो, तर सिन चाहिँ बवाल बवाल छन्। भिडियो गर्न पाएन, चार्जर सर्ट भयो, के गर्ने यार। रमाइलो छ ल। अगाडि 5जना स्कर्पियो लिएर अगाडि कुदिसकेछन् है, हामी मात्र हो यार। चार्ज भयो। ओ वो आगे तोरे आगे हम कोही बोल सकता है क्या? लु गाइज ल रेलको बाटो देखियो ल, दार्जिलिङको रेल हिँड्छ त्यहाँबाट। यता पनि छ झर्ना, त्यहाँ अहिलेको उता थियो, अहिले यता रहेछ। दार्जिलिङको रेलमा सबै को को बसेर जान्ला रहेछन् होइन, दामी रहेछ ल। ल हामीले चाहिँ दार्जिलिङमा चाहिँ चिया किन्यौँ, के अरे चिया अरे चियापत्ती किन्यौँ होइन, राम्रो रहेछ यो चियापत्ती। के छ? हाम्रो ड्राइभिङ दाइ फेरि बवाल हुन्छ नि हेन्से। ल के छ, रमाइलो छ होइन? खाऊँ ल सर आयो नि हुन्छ क्या। हामी धेरैले खाइसकेछौँ चिया। केटा चाख्यो होइन, मस्त छ नि। ल्याने हो कि नै यो चियापत्ती ल्याने कि नै? लग्ने हो, बवाल छ यार, बवाल। अनि त्यो 1800 के वाला छ नि, त्यो योभन्दा झन् बवाल रहेछ।
लभली लभली
लभली चिया त म त मसला हालेर यति मिठो बनाउनु चाहिँ क्या भनेको यार। रोक्न रोक। ल यहाँको चाहिँ एकदम भेराइटी भेराइटी विभिन्न थरीका यहाँ चाहिँ छन् चियापत्तीहरू। यो सानो अर्कैवाला रहेछ, यो हामीले किनेको चाहिँ यो वाला है, यो वाला।
A few moments later.
ल जू हेर्न लाग्छौँ हामीले चाहिँ दार्जिलिङको। ओ जू माथि छ है, यता झर न, यता भ्यू त दामी छ, कडक छ।
हेलो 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 गाइस, हामी चाहिँ दार्जिलिङको जूमा जाँदैछौँ है। जूमा ल हाई भन्नु न, हाई कि हाई भन्नु कि बाई भन्नु हो के हेलो? हामी पनि यति लिएन भाइ, खै त हाई छैन, बाइक पनि यस्तो नै हुन्छ भने के
खै त मेरो खिच्नु त।
के हो भिडियो कल हो यो?
कहाँ छ उनलाई त अहिलेबाट
माथि कतिको टाढा हो? दोकानहरू रहेछ नि दामी दामी, रमाइलो छ नि, बवाल छ नि।
एकदम रमाइलो।
ल माथि चाहिँ कस्तो खालको भ्यू हुन्छ अरे, कति टाढा हुन्छ र भने। हामी चाहिँ जूभित्र प्रवेश गरिसकेका छौँ। ल केटाहरू सरहरू सबै आउँदैछन्। यो लाइन हेर्नुहोस्, यो लाइन 55 जना छौँ हामी। के छ ल, केही भन्न चाहन्न?
के भन्न चाहन्छु जुमा हेर्नु,
लाइक सब्सक्राइब ओन्ली।
लाइक सब्सक्राइब
ल अब जू चाहिँ कताबाट स्टार्ट गर्ने भन्ने कुरो हो यार केटा। ए हाम्रो कुरो खोइ ल त ल के ल
भालु हेर्ने, हामी चाहिँ भालु हेर्न।
बाघ छ अरे यहाँ चाहिँ, जाउँ। भालु भालु ओ भालु
ए भालु केटाहरू कहाँ गयो?
ए यता गयो हौ, म यता खोज्दै गइरहेको थिएँ। ए ल भालुजी, ल ल ल म आउँछु त, यसो यसो भिडियो गरिदिन्छु है। हटौँ त गाई, हटौँ, भालु देखाइदिउँ है। उयो यस्तो हुन्छ। ल ल गाइस, खै खै क्या सेट गरिदियो है। अरे क्यों भाग रहा है यार, इधर आ रे।
अरे लजा रहा है ये भाई। चीज है।
ए मेरो दिदीको साथी, ओए
तेरै साथी हो के?
ए मेरो साथी यहाँ कस्तो हेर्छ न सुत्नु।
दिदीको साथी नभन्न। खतरा दिदी के नामै थाहा छैन त्यो त, पहिलो बार देखेको जस्तो लाग्यो।
यो साउथ अफ्रिकामा पाउने जानवर है यो।
अँ
ऊ हुन् कि यिनी सन्देश, यिनको नाम के अरे?
सन्देशै हो।
अल्पाका नाम पनि के होला?
South Africa with the majority of the world.
ल हाम्रो ग्रुप निस्किहालौँ। ल गाइस माथि माथि पनि देखाउँछौँ म, भिडियो खासै बनाउनु पाएको छैन, ठिकै छ त, भिडियो त लामो छ। ठिकै रहेछ गाइस होइन, खतरा रहेछ यो त। ओ यो टाउको पनि कत्रो हो त अनि, जुम गर्दाखेरि हल्का फाट्यो,
ओइ बिचरा स्याड छ, लभ स्टोरी त्यसले निस्किने जस्तो
स्याड छ किन? अँ
बनायो यसको भिडियो।
भिडियो बनाइदिइहालेँ होइन। अब माथि कति उकालो हो, अब सिधै माथि जे भेटिन्छ त्यही जनावरको मात्र देखाउँछ यहाँ चाहिँ होइन। हेलो राति कस्तै छ? म रातो छैन। ए तेरि यो त कहाँ कहाँ उकालो न उकालो। ल म्याडम है, होइन तपाईँको भयो ल, बल्ल भयो है तपाईँको, तपाईँ देखिनु भयो ल। ल ठिक छ। यहाँ चाहिँ के रहेछ यो? अवधि लेखेको छ क्या? यो के खेल्ने जस्तो रहेछ यहाँ यस्तो। यता के छ यार? टोइलेट यहाँ छ शौचालय। दाइ ट्राई गर्ने हो? भात चेला अँ भात चेला अरे दाइले ट्राई गर्ने भन्नुभएको थियो। ल ए सिधा त धेरैको धेरै। नमस्ते।
तपाईँ सबैले हाम्रो यो साथीको के अरे भ्लगलाई के सब्सक्राइब गरिदिनु होला।
अँ यामार शिशिर ब्लगमा।
ओ दाइ कहाँ जानुभयो हजुर?
अँ अरू
ओ ड्राइभर दाइ कहाँ हो?
केही नै यो यहाँ देखाइदिनु न, यो के अरे हिमाल चढ्ने मान्छे।
हिमाल चढ्ने मान्छे टप वान। के हो त यस्तो?
गुरुजी त्यो क्या हो?
खै त्यो हजुर
म्युजियम हो क्या? म्युजियम।
म्युजियम। गयो गयो ल ल ल।
अलिकति।
अच्छा यो यसो छ बवाल अर्कै होला फेरि यता। सेम बिरालोको आकार पनि छ है हल्का। कालो आयो क्या राम्रो आयो।
ये क्या है?
ठुला के हो के त्यो है तेरी। ए बवाल।
परेको ए भगवान् खान्छ नि त।
खाने होइन त एक उसमा त कोक्रोकै पारिदिन्छ होला। हजुर
एकछिन खोइ कहाँ
एकचोटिमा त करलप्पै हो फेरि।
आँखें देखो, आँखें यार।
कसम कितनी प्यारी।
नहीं नहीं
बाघ चाहिँ उहाँ छ पाटे बाघ के अरे कलरवाला। हरिप जोसियो के तर यो यार।
यति विदेशी बलगम दिएर गएको यार
उता उता मान्छे जान दिँदैन होइन। कहाँ निक्ल्यो नि त अहिले फेरि कता हरायो त। ऊ आयो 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 उए यता र उति यता र उति गरेको सेक्युरिटी गार्डले यस्तै।
नेपालको भाइरल ल्याक्चो मिठाई अहिले ल्याक्चो मिठाई हराएर पो बेस्ट मिठाई खाइने।
ल जाउँ गाइस जाउँ। गाडी अब चाहिँ हाम्रो दार्जिलिङको ठाउँ चाहिँ घुमेर भइयो लगभग। यो चाहिँ पार्किङ रहेछ, हो वहाँबाट आउने रहेछ, त्यहाँबाट यस्तरी यस्तरी यो हो यो बाटो हुँदै यहाँ अन्डरग्राउन्डमा रहेछ कि पार्किङ गर्ने पनि खतरा रहेछ त्यो बवाल है। अनि यताको भ्यू त बवालै हो।
मैले भयो भने
ल ठिक छ ल।
A few moments later.
Guys हामी चाहिँ बतासे डाँडामा आइसकेको छौँ र जाडो छ एकदम यार। टिकट काट्ने हो यहाँ, रोकाउ के रोकाउ, यहाँ टिकट हेर्नुपर्छ। ल ल ल बतासे डाँडोमा हल्ला यहाँ गाडीभित्र के अरे जिपभित्र बसेको त केही जस्तो भएन गर्मीमा। यता आएको त हेर त अब ल जाडो छ गाइस भाइ त। नामै बतासे डाँडो सल्लो रहेछ यहाँ छ एउटा सल्लो, एउटा हो दामी छ सल्लो पनि। हाम्रो टोली भिड छ ल। हाम्रो दाइ हाम्रो ग्रुप है, ओन्ली ओन्ली हाम्रो ग्रुप।
हामी होइन,
ल ल ल, बतासे डाँडाको यो रेल है त, रेलको गर्ने ठाउँ। यो के हो यस्तो? ओहो जाडो छ हौ। नो एन्ट्री? ए त्यहाँ हो, म त कहाँ भनेर चाहिँ। ल बतासे डाँडाको खासै केही छैन, यही हल्का भ्यू मात्रै हो, यति नै हो भ्यू चाहिँ। यहाँभन्दा बढी म देखाउन्न। बतासे डाँडा यति जाडो छ, हात पनि कामिरहेको छ, यहाँ बनाउँदिनँ बाइक गाइस अहिले चाहिँ यति छ है।
रेलको भिडियो बनाउँ ल।
सक्यो।
सक्यो ल दाइ ल ठिक छ नि, फेरि आउने हो। ल यो बतासे डाँडा मात्रै लास्ट चिसो त यार, पुरै हात कामिरहेको यार, किन हो यार, के भनिदिनु पऱ्यो?
चिसो छ त।
हँ?
मेरो हात कामी, मेरो कान कामिसक्यो।
ल ल ल, यसले पनि देखेको छन्। भलाकार राम्रोसित भलक गाउन्न क्या। ल जाडो भयो यहाँको विशेष अब यही हेरिहाल्नु हो गाइस, अब के यहाँले के देखाइदिनु र त्यही हो। यो बाटो रहेछ अलिअलि पुल रहेछ, जे राम्रो छ। नयाँ ठाउँमा त राम्रै लाग्यो मलाई, अब तपाईँलाई राम्रो लागेन के कसो भनिदिनु होला, त्यही हो।
अगाडि एउटा भ्यू हान्नु।
ल गीत गाउनु है, गीत गाउ, गाउ। गाउ गर्न। लगायत हामी चाहिँ दार्जिलिङ घुमेर आएको छौँ, अब होटेलमा जान्छौँ अनि त्यसपछि चाहिँ भोलि इलाममा है। ल लगे ल, के भन्न चाहन्छु, रमाइलो भएछ होइन?
हामी के खाए?
त्यही हो, आँट अल्के छ कि?
रमाइलो भएको छ हामीलाई पनि।
ए ड्राइभर दाइ छिटो। ल ठिक छ। हाम्रो अहिलेको त 10जनाको ग्रुप चाहिँ बबाल थियो, मजा थियो, रमाइलो आयो। अरू सब नुन खुवाएको कुरा चाहिँ कहाँबाट हिँड्न थियो, हामी रमाइलो गर्दै थियौँ। भाइ तिमीहरू परेछौ धन्न, रमाइलो भयो भन्ने।
ए अङ्कल त कति
अनि बस हल्ला, बस हल्ला थियौँ हामीले, गाडी हल्ला थियौँ। अनि ल है ल ल भोलि अब भेटौँला गाइस, बाई।
हात्तीले हानेको थियो हाम्रो ट्र्याक्सलाई।
हामी चाहिँ यो हिजो दार्जिलिङ घुमेर आएर होटलमा त्यहाँ बस्यौँ। फेरि अब 7 बजीतिर चाहिँ यो इलामको चिया बगानतिर आएको छौँ। उहाँ मेन कन्याम उहाँ भन्नुभएको छ सरले, तर कन्याम लेखेको चाहिँ ऊ उता अझै उता हो। बस चाहिँ हाम्रो यो घाम झुल्किएको छन् उता। ल गाइस ठिकै छ ल। यस्तै भ्यू चाहिँ राम्रै छ भ्यू। म हल्का माथि गएर गरिदिन्छु होइन गाइस। यो वहाँदेखि लिएर राम्रो छ यार भ्यू। ल केटाहरूमा घोडामा बसिसकेका छन्। हामी चाहिँ उता उता गएर हल्का देखाउँछौँ के के छ कसो छ होइन। ल ल गाइस यसलाई चाहिँ चिया बगान ओ वहाँदेखि लिएर यहाँसम्म छ। यो त माथि रहेछ कि अझ राम्रो त, माथि पनि अहिले जाने हो। ए घोडा आयो घोडा, ल घोडा पनि चढिराख्नु केटाहरू। दामी छ केटा भ्यू त। ओ यहाँको यो उकालै रहेछ। आछो तेरिका भ्यू छ। पछाडिकोपट्टिको हाम्रो बस हो। यताबाट घाम लागेर चाहिँ हल्का टल्किन्छ, यता आउँछ राम्रो गाइस। भ्यू चाहिँ यताबाट राम्रो छ, भ्यू चाहिँ नि भ्यू यहाँ छ भन्छ हो। यति यो पाथी भएर कसरी चढ्ने हो गाइस। केटा राम्रो केटाहरू घोडा चढेछन्।
साथी घोडा चढ्यो भन्दैमा आफू पनि धिरी चढ्नु त भएन, त्यही भएर। हेलो हुच्चर, के छ? ठिक छ नि? नमस्ते। माथि को को छ?
यहाँ चाहिँ भ्लगर, हाम्रो भ्लगर हेरिदिनु होला सबैजनाले।
ए तिम्रो पनि हो? ल ल ल, बाई बाई। ल ल, उहाँ पछाडि बसेर न, एक अगाडि किन हेर्यो क्या? ल यिनीहरूलाई चाहिँ अगाडि के अरे क्याबिनमा बसाल्नु थियो, पछाडि धकेलिदिएको नि। के छ केटाहरू? के छ, रमाइलो छ नि? सिन कस्तो छ? यता टिकटक चलिरहेको उता दामी छ। उहाँ के हो त? फुटबल हो कि भलिबल हो? बास्केटबल रहेछ। देखाएन
कबड्डी हो के होइन?
कबड्डी। हो हो हो। ल चियाको यो यति हो। ओ आज यो पुरै चिया कति सानो सानो मुठो हुने रहेछ। ओ हो, उता उता यस्तो बवाल छ। उहाँ आइछ कि खिच्ने त? हो हो, त्यहाँ आइछ खिच्ने त। दामी छ। ल गाइस, अब हल्का हल्का भ्यू दिन्छ हामीलाई। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। केटाहरू कुचमा भाग्यो। ल गाइस, चियाबारीमा हाम्रो सरहरू हुनुहुन्छ उहाँ। हेर्ने, म अगाडि अगाडि गरिदिन्छु तपाईँको भिडियो।
आउनु त,
यो मेरो मोबाइलबाट भिडियो खिच्न कसले जानेछ राम्ररी? धेरै
ल्याउनुमा खिचिदिन्छु।
A few moments later.
हामी चाहिँ पाथिभराको उकालो चढ्दैछौँ। ओहो, यो उकालो नि त यति चाँडै बस वहाँ छ। एउटा साथी चाहिँ छुट्यो हाम्रो गोपाल भन्ने, लाटोले केटाहरू जस्तो हेरिरह होला स्कुलमा, के अरे कलेजमा, होइन एक्लै पढिरह होला। ठिकै छ, केही भएन। ल ल, हामी पनि छौँ।
कस्तो भयो नि गर्दै गर।
गर्दै गर गोपाल। ल ठिकै छ, तिमीसँग आउँछ भिडियो है, युट्युबमा हेर्दै गरेँ। पोखरा यो खतरा रहेछ यार, यहाँबाट भ्यू आयो। ल ल, अब अलि पर गएपछि भिडियो बनाऊँ ल। अब सिधै माथि गएपछि अब धेरैमा बनाइन। ल बाई। फाइनली पाथिभरा आमालाई पनि दर्शन गरेर टिकट लगाएर रेडी छौँ। अब केटाहरू चाहिँ अगाडि गइसके, हामी चाहिँ यहाँ छौँ अझै। दुईवटा केटाहरू कता हराए होइन। राम्रो रहेछ जे उकालो उकालो पनि राम्रै छ, ठिकै छ, तर खासै टाढा रहन्छ त्यो बाटोबाट चाहिँ। म त 2 घन्टा बाटो लाग्छ भन्दा चाहिँ तर्सिएको थिएँ है। लास्टमा 10-20 मिनट आए नि रहेछ। ठिकै छ, त्यही पनि उकालो छ बढी। ल bye guys.
A few moments later.
ढल्यो के ढल्यो यार। यहाँ ढले। त्यो कसले के गरेर हामीलाई के भएर यहाँ मजाक चलिरह, कुनै सिरियस कुरा होइन। ढले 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 म त ढले। अघि डिस्को के।
A few moments later.
So त्यही हो गाइज, धरानको बजारमा आएको छौँ अहिले चाहिँ। हामी कहाँबाट आयौँ रे?
दार्जिलिङबाट।
होइन, इलाम पाथिभरा घुमेर, इलाम ठाउँको पाथिभरा घुमेर मन्दिर अब यता आएको छौँ। धरानको बजार देखाउनु नि ल, केटाहरू छन् सबै।
ए बाबा, मोबाइल त दिनु धरान।
ल अब सिधै झरेपछि हल्का एउटा दुइटा क्लिप बनाइदिन्छु। कस्तो के भ्यू रहेछ यता हेरौँ न।
A few moments later.
धरानको चाहिँ बुढा सुब्बा के अरे बुढा सुब्बामा मन्दिर हामी जान लाग्छौँ भर्खरै। धरान हुँदै आइयो। ल बेस, ल आयो भन।
यहाँ चाहिँ हाम्रो गुरुजीले अमर दाइले भविष्यवाणी हेर्न गर्नुभएको छ। ल पुग्छ त तपाईँलाई, पुग्छ जस्तो लाग्छ?
उहाँ हार्नुहुन्छ, अरू 9 10वटा राशिलाई तपाईँले यत्तिकै नचाउनुहुन्छ, मान्छे खत्रै हुन्छ। पैसा आएपछि अब के छ भने 100 रुपियाँ आए त 95 त जोगाउनै पर्यो होइन, 5 रुपियाँ मात्रै खर्च गर्नु पर्यो, अनावश्यक खर्च गरेर हुँदैन।
हजुर।
अनि तपाईँ जन्मिँदै पनि तपाईँको बुवा आमालाई दुःख थियो, कष्ट थियो, अलिकति खेती घडेरी केही जोडेको देखियो होइन। 13 र 14मा केही दुःखमा चोटपटक भएको थाहा छ हजुरलाई?
हजुर।
तपाईँको घरले 13 र 14 वर्षको उमेरमा कि तपाईँलाई कि घरतिर कि मामालातिर केही घटना घटेको याद छ? तपाईँ 13-14 वर्ष हुँदा
घटना त त्यस्तो ठुलै त घटेन,
जे होस् हानि नोक्सान केही भएको याद छ? आगो लागि चोरी नोक्सान केही भएको याद छ?
त्यस्तो त छैन।
यदि भएन भने 13देखि लिएर 17सम्म आफू खुसीमै कुद्नुभयो, 17देखि लिएर 24सम्म आफ्नो खुट्टामा उभिएर केही गर्नुभयो, 25देखि चाहिँ अहिले
भएन। हजुर। हजुर। मेरो एउटा काम हुँदैछ, त्यो काम सफल कस्तो होला नहोला?
अब अहिले उमेरले कति भन्नु त?
मेरो अहिले 19, अब फागुनमा 19 पुग्छु।
ए तपाईँ 19, अनि तपाईँको काम सफल भइहाल्छ नि।
हजुर।
अब तपाईँको अब तपाईँलाई 17देखि त यता चिताको आँटेको भयो, 13देखि त 4 वर्ष आफू खुसीमै कुद्नुभयो नि त, भनेको पनि मान्नु भएन।
हजुर हजुर हजुर।
अब तपाईँ कम्प्युटरको साथ अगाडि बढ्नु, अब यो 20मा भएन भने अरू 4 वर्ष डल्लै बाँकी छ, उता 25 लाग्यो चाहिँ एउटा चिना हेरेर मङ्गल ग्रहको शान्ति गर्नु।
हजुर।
91 काट्नु भने 94, 94 काट्नु भने 107 वर्ष।
ए हजुर।
कलरमा पहेँलो र केसर कलर युज गर्नु।
हजुर।
अनि तपाईँको चाहिँ लक्की अङ्क 3 र 7 लक्की अङ्क।
हजुर।
भोलि पर्सि जीवनसाथीले यत्तिकै नचाउनु। अब तपाईँ हार्ने भनेको सिंहसँग मात्रै हो, अरूसँग हार्नु न जीवनसाथीले त यत्तिकै नचाइहाल्नुहुन्छ नि।
हजुर। हजुर हजुर।
एकदम भविष्य कम्प्युटरको साथ अगाडि बढ्नु, भविष्य उज्जवल छ।
हजुर। ए ठिकै छ, मेहनत गरे सफल होला।
अब मेहनत त तपाईँ आँटे मेहनत गरे अनुसार फेरि तपाईँ जतन जगेडा गर्ने पनि हुनुहुन्छ नि त।
हजुर
तर मेहनत मात्रै गरेर जतन गरेन भने त्यो मेहनत त त्यतिकै खेर गयो नि त।
हजुर हजुर।
तपाईँ मेहनत पनि गर्नुहुन्छ, मेहनतको प्रतिफल लिन पछि हट्नुहुन्न, भविष्य उज्जवल छ, कम्प्युटरको साथ अगाडि पनि राम्रै छ।
हजुर हजुर।
ल अब भएन भने पैसा नदिनु भएन सुन्नु मात्रै।
अनि तर आजै भन्ने बित्तिकै आजै हुन्छ र केही वर्ष त रोक्ने होला नि। अनि
ल ल अब भित्र गएपछि हल्का बनाउँछौँ, हल्का सिन चाहिँ त्यहाँ देखाउन मिलेन। यति हामी अँधेरोमा आइएको, यहाँ चाहिँ देशभरि हिँडेको हिँडेको थियौँ। ल ल ठिकै छ। आज हाम्रो कति दिन भयो अरे?
आज 3 दिन।
3 दिन। 4, त्यो अस्तिको रातलाई हिँडेको त 4 दिन भयो।
4 दिन।
ल बधाई छ, ल रमाइलो छ। ल पहिला यता के के किन्ने होला नि? ध्वजा ल के ध्वजा किनौँ ल।
A few moments later.
ओ रमाइलो छ ल गाइज, मोहन सर ल ल कोसी बेरेट चाहियो। ओए उहाँ हेर न उहाँ।
The next day.
लु गाइज जनकपुरको बाटो, जनकपुर आएको छ। म जनकपुरको के मन्दिर छ अरे कि त्यो जानकी मन्दिर के छ अरे, त्यो मन्दिर हेर्न जान्छ। मन्दिर दामी छ, फेरि मन्दिर देखाउँछु है गाइज अब।
A few moments later.
ल गाइज जानकी मन्दिर हेरिहाल्नुभयो। सो त्यो जानकी मन्दिर बडै मनको ठुलो रहेछ, राम्रो रहेछ होइन। तपाईँलाई कस्तो लाग्यो तपाईँले भन्नु होला है। अल्लाह हो कि केसको यो बजाइरहेको रहेछ नि। अँ देखेको छु बाटो त, भिडियो गर्नु हो कि। ल राममन्दिरको यहाँ चाहिँ प्रसाद सोर्साद यहाँबाट लिएर जाने रहेछ, यतै छ, दामी छ गाइज। कृपया आफ्नो सामानको ल ल अब यहाँभन्दा धेरै नदेखाऊँ, अब हल्का देखाइहाल्यो ल, भित्रबाट त के देखाउने र, बुझिनु यसमा के है। जानकी मन्दिर एकदम ठुलो राम्रो रहेछ। ए उहाँ बिल्डिङ छ। ल।
हाम्रो केटाहरू अगाडि गइसक्यो।
A few moments later.
ल गाइस, यो के मन्दिर रे? राम मन्दिर आयो है। ल राम मन्दिर पनि आइयो। यति है त्यो। अब भित्र जय श्री राम, जय श्री राम। ओ उहाँ रहेछ ठाउँ, यहाँ यति जस्तो रहेछ। माता हुनुहुन्छ। खोल्ने है के रे?
A few moments later.
ल मौलाकालिकाको केबल कारमा जान लाग्छौँ हामी। उताबाट ग्याङ अटो आउनु छौँ 58 जना भगवान् हुनुहुन्छ उता। केबल कारमा त चढ्न सकिन्न होला। बटार्नु बटार्नु छिटो। के अरे अब अटोमा गएर भएन, हेरेर आउनु पऱ्यो है। ल त्यही हो, मौलाकालिकामा हामी तलबाट केबल कारमा आउने विचार गरेको थियौँ, तर यी शक्ति जेन्जीहरूले गइदिएको रहेछ नि, त्यही भएर अटोमा आयो गाइस। आउनु त आइयो। अब माथिको भ्यू हल्का देखाउँछौँ। यता हल्का सानो सानो मन्दिर चाहिँ डह्रो उकालो रहेछ अटोमा आउनु त। म यहाँ बनाइरहेको छु ल, अब लास्ट हो होइन आज। खै त अर्को अमर दाइ सन्देश किन आएर रे? मौलाकालिका मन्दिर राम्रो हुन्छ एकदम। केबल कारको खै कहाँ हो त्यो? ओहो भ्यू त बवाल देखिन्छ त यार। मुइसन चप्पल लाएर जाने हो। ए ल तिमी कति चाँडो पुगेको त अनि? यति चाँडो जाने हो? लोटा ल है, लोटा ल। हे प्रभु हे ईश्वर भगवान। ल सेल्फी हेर, आइफोनबाट खिच्नु त ल। ल दामी रहेछ मौलाकालिका मन्दिर। उता हल्का भ्यू के अरे भ्यू चाहिँ।